Hello guys, welcome back to my new vlog. I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अलराइट गाइस, अब हामी चाहिँ हतार हतारमा बनेकै क्यान्सल हुनुपर्ने प्लान फेरि यहाँ सक्सेसफुल हुँदैछ। यहाँ अब घरि वेदरले साथ दिन्न, घरि मान्छेले साथ दिन्न, त्यस्तै चल्दैछ। थ्री हप्तासम्म हो क्या हाम्रो बनाएको यो प्लान, तर घरि के हुन्छ घरि के हुन्छ। अलराइट, अब हामी चाहिँ खाना खाम अनि त्यसपछि जाम। अलराइट, हाम्रो अचार है, खतरा बवाल अचार छ यो चाहिँ, खानु होला हजुरहरूलाई नि। अन्त मेरो चार्ज नै छैन चार्ज गर्दैछु। सो अहिले भेटौँ अब जाने बेलामा। अन्त रेडी भइसक्यो यार, स्विमिङ पुल जाने खतरा।
ल गाइस, अब हामी चाहिँ हिँड्यौँ है, हिँड्यौँ। म त केही रेडी पनि परेन, त्यस्तै आइदिएको, ड्रेस लाएँ अनि आएँ, त्यति हो।
ढिलो ढिलो।
ढिलो आएको।
कति मिनट कुरेँ मैले? 15 मिनट।
म भागेर आएको थिएँ कि मेरो चप्पल उस भएको थियो, तर माटोमा गाडिदिएको थियो कि, त्यही भएर। ल ल, अब अहिले जाने बेला भेटौँ।
Who is this man?
कति आएको यिनीहरू। ल ल जाम, ढिलो आएन। ल मैले देखाएको छु त है। ल गाइस है, पहिला चाहिँ हामी यो बाटो आएको, तर यो बाटो चाहिँ सिधी थियो, अहिले चाहिँ यस्तो बनाइदियो। मलाई चाहिँ त्यही लाग्छ। मसान घाटी रहेछ भाइ। उही हामी कुन बाटो आयौँ, कहाँ हो, उही कहाँ हो र जाने?
यसरी यहाँबाट आउँछ के?
ए अँ, यहाँबाट जाने, यहाँबाट जाने गाइस।
आज फेमिना जलपरी हुन्छ।
अँ, तिमी चाहिँ नभए।
यसरी जलपरी। हामी
म तिमीहरूलाई सिकाइदिइहाल्छु नि स्विमिङ।
आज फेमिना के भन्छ अरे, स्विमिङ कोर्स हो के, सिकाइदिन्छ।
500 500 दियो अनि स्विमिङ। ए लौ यार, यो पैसा कसले राख्ने हो लौ?
ओइ पैसा कसले कलेक्ट गर्ने?
ओइ पैसा कसले कलेक्ट हान्ने हो?
अहिले गरम नि।
ल ल, तिमीहरूलाई म लोटेको स्पट देखाइदिन्छु है। उ यहीँ हो, ल यता यता। ल गाइस, पुगिसकेँ, जाम अब स्विमिङ छ। ल गाइस, अब हामी छिर्छौँ अब। त्यो फेरि हाम्रो फेरि कपडाहरू बाहिर राख्नु पर्छ, फेरि चोरी हुन्छ नि। छैन छैन, नरहेछ, हामी मात्रै रहेछौँ। सबै भाइहरू त हो यिनीहरू। हजुर पुगिसक्यौँ, अब हामी चाहिँ चेन्ज हानिदिउँ। ल हेलो भन न। ल गाइस है, हामी चाहिँ यहाँ अब उसमा पुगिसक्यौँ होइन। त्यस्तो वाला चाहिँ होइन, त्यहाँ देखेको छैन कि यस्तो चिप्लोवाला चाहिँ पाइन्छ भन्ने सुने हो। तर यहाँमा चाहिँ एकदम ब्याड एक्सपिरियन्स है। मेरो त यहाँ चोरी भएको फ्रक कसम भएको, त्यो भएर बाहिर देखाउँदैन कि देखाउँदैन। ल गाइस, जाऊँ। ल गाइस, यस्तो छ है। अब हामी चाहिँ खेलौँ। त्यहाँ कति धेरै रेस्ट्रिक्सन यार है, एउटा मान्छेले यार जिन्सको प्यान्ट लाउन नहुने रे के रे, के भन्न चाहन्छ तिमी?
रिस उठ्यो मलाई त, रिस उठ्यो यार। मिलेन घरि के मिलेन।
पनि यार।
के के धेरै कति धेरै एक्सपेक्ट गरेर आएको थियौँ।
त्यही भने यार।
कुरकुरे हिँडेर पानी
लास्ट
लट्ठी लिएर बस्यो भने लट्ठीले हान्देला।
हान्देला, हामी के हो र त्यो हान्नलाई लास्ट यार, केही छैन यार। हाम्रो चोरी भएको नि अस्ति नै फ्रक आउँदाखेरि मुलाहरू। के गाइस, के भएको भन्दाखेरि होइन, हामी त्यहाँ गएको थियौँ होइन, चोरहरू पालो पालो आएको छ, पालो पालो आएको छ यार। लास्ट यार, अब के भन्ने अब, यस्तो छ। ल गाइस, अब हामीहरू स्विमिङ पुल खेल्छौँ अब। यस्तो छ फेरि स्विमिङ पुलमा त। ल गाइस, अब हामी चाहिँ खेलेर आइसक्यौँ। कस्तो बिरामी होला जस्तो भयो यार मलाई त। अलराइट, यहाँ खेल्थ्यो होइन, खेल खेल। चढ न चढ, झन् सबभन्दा पुड्की मान्छे जस्तो रे। भ्लगर भइहाल्यो, मिनी भ्लग गर्ने मान्छे। ए, ल ल ल ल ल, सक्यो सक्यो, ल जाऊ।
चर्ती कला हेर्नु, चर्ती कला।
चर्ती कला एकदम छ। झन् जो बुड्की हेर न त्यहाँ खानु कि। उयो त्यो माथिको हल्डे ह। भाँच्ची गरे के? अँ, जाने हो, जाने हो। कस्तो लाग्यो एक्सपिरियन्स भनिदेऊ न।
खतरा भयो, खतरा।
अँ, तिमीलाई?
कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो यार, अब के भन्ने। तिमीलाई कस्तो लाग्यो?
राम्रै फिल भयो।
एकदम। तिमीहरूलाई कस्तो एक्सपिरियन्स लाग्यो भन न।
बब्बालै लाग्यो।
अँ, यता थोप्रा देखाएर भन न।
बब्बाल लाग्यो।
हजुर।
ए, फोहोर छ होला के? खै, एकचोटि म यहाँ चढ्छु।
त्यहाँ पारा छुट्टै छ क्या फेरि। कालो न कालो है, पाइट उस होला।
दिल बचपन भने जस्तो गाइस।
हो, सही हो, सही हो। या तिमीहरूको ढाड दुख्यो होइन? मेरो त कस्तो ढाड दुखेर।
पेट चाहिँ कस्तो कस्तो भइरहेको।
पेट? ए, त्यो तिम्रो त्यो पानी खाएर होला कि सायद, त्यही भएर होला।
त्यस्तो खाएर।
अघि हुत्ता हाम फाल न। ओके, अलराइट गाइस, अब हामी तल किमा नुडल खानु भन्छ, बाहिर किमा नुडल कि के के खाने छ, यिनीहरू के के खाने भन्छ। गाइस है, हामी फेरि यिनीहरू यहाँ टिकटक बनाउने भन नि तिमीहरू, म यहाँ फेरि टिकटक, यिनीहरू यहाँ टिकटक बनाउनु यहाँ बसेको। सिकाउनु पर्छ, मलाई त आउँदैन भनिदिन्छु त्यहाँ।
भन नि तिमीहरू के गर्नु?
के भन्ने गाह्रो छ।
नरहेछ नि।
अनि त्यो त अनि ड्रिङ्क्स पनि खाने हो त। ल गाइस, अब हामी चाहिँ पुगिसक्यौँ माउन्ट क्याफे। अब हामी खाऊँ अनि घर जाऊँ। गाइस, यहाँ टिकटकरसँग परेर गाह्रो भएछ मलाई चाहिँ। ल गाइस, अब हामी खाऊँ किमा नुडल। ल ल, खाऊँ ल। कस्तो लाग्यो भन ल। थोरै हाल्न पर्छ, धेरै हाल्नु हुँदैन ल। अँ, ए हो, पिरो हुनलाई हो चाहिँ। हाल त। ल खाऊँ है गाइस। अलराइट गाइस, मेरो मम्मीहरूले चाहिँ अचार मगाउनु भएको थियो, दाजुभाइ नाम के भने, दाजुभाइ अचार मगाउनु भएको थियो। एउटा चिकन अनि एउटा चाहिँ हाफ केजीमा बफ मगाउनु भएको थियो। अनि अलराइट, अब ट्राई गरौँ कस्तो छ भनेर है। अहिले चिकन मात्रै खोल्नु भएको छ मेरो मम्मीले, यो बफबाट बिग्रिन्छ भनेर हो कि त्यस्तै त्यस्तै भनेर होला, या त खोल्नु भएको होला। म अहिले मम्मीलाई सोधेर अनि बल्ल ट्राई गरेर अनि यहीमा अट्याच हालिदिन्छु है। मेरो मम्मीले चाहिँ पलिथिनबाट ट्राई गर्नुभयो रहेछ, त्यही भएर नि यस्तो छ है। ओके, यो होइन, यो चाहिँ चिकनको होइन, बोनलेस रहेछ। वाह, यो गर्मी महिनामा चाहिँ होइन, के अरे, भात पचेको छैन भने चाहिँ this can help के। स्वाद त एकदम मिठो मिठो हालिरहेको छ अरे। दुईवटा हानिदिउँ न ट्राई। भोलि मेरो साथीहरूलाई पनि लगिदिन्छु म चाहिँ ट्राई गर्नलाई होइन। मैले चाहिँ यो फर्स्ट टाइम, हाम्रो लागि चाहिँ, मेरो लागि फर्स्ट टाइम हो, लाइक बाहिरबाट किनेको, नभए त घरमै बनाएर नै खान्थेँ। यहाँ आन्टीहरूले दिनुहुन्थ्यो, त्यही हो। ट्राई गरिदिउँ है, खाओस्। पिरो पनि त्यस्तै सब मिलेको छ क्या। ट्राई गर्न सक्छौ तिमीहरूले, स्योरली मिठो छ एकदम। मैले भनेको भनेपछि उस गर न, पत्ताउ न। गाइस, फेरि ट्राई गरिदिउँ है। यो चाहिँ म र मेरो साथीले चाहिँ अर्कैबाट मगाउने भनेको थियौँ, बट ड्यु टु सम होइन सर्भिस त अब कस्तो कस्तो भयो कि त्यो मान्छेकोबाट, अब होइन बोली नै कस्तो थियो कि है, त्यही भएर हामीले त्यहाँबाट क्यान्सल गरिदिएको। अनि मम्मीले भन्यो, अनि मम्मीले चाहिँ दाजुभाइको अचारबाट मगाइदिनु भएको थियो। मिठो छ, टेस्ट चाहिँ राम्रो हो, तिमीहरूले ट्राई गर्न सक्छौ। डेलिभरी नि हल्का हल्का ढिलो नै भएको थियो होइन, 2 दिनमा हो कि एक दिनमा हो। बफको पनि ट्राई हान्नौँ ल, ट्राई गरौँ है बफको। चियर्स।
Cheers. Cheers. जाऊ, यो ममलाई चखाउ त बफको होइन। ल। दुइटै मिठो छ। म त भिडियो अफ गरेर नि खाएको थिएँ क्या, कस्तो खान मन लागेर। चिकनको मिठो रहेछ क्या बफको भन्दा। मलाई चाहिँ दुइटै मिठो लाग्यो, तर अब टेस्ट कम्पेरिजनमा चाहिँ होइन, हल्का चिकन चाहिँ मिठो। मिठो त छ र चिकन बढी मिठो लाग्यो भने क्या। मलाई त भैँसीको मासु मनपर्छ चिकनको भन्दा, तर अचार चाहिँ